फलामको कराईमा तरकारी बनाएर खानुका फाइदाहरू यस्ता छन्। खाना बनाउन धेरै वर्षदेखि भान्सामा फलामको कराई प्रयोग हुँदै आइरहेको छ। पहिले मानिसले दाल र तरकारी कराईमा पकाउने गर्थे। यसमा बनाइएको तरकारी र दाल स्वादिलो मात्रै नभएर स्वास्थ्यका लागि पनि निकै फाइदाजनक हुन्छ। तर आजभोलि खाना पकाउन फलामको कराई प्रयोग गर्ने थोरै मात्र छन्। फलामको भाँडामा पकाएको खाना राम्रो हुन्छ कि हुँदैन भन्ने धेरैमा अन्योल पनि देखिन्छ। आज हामी फलामको कराईमा खाना पकाएर खाँदा हुने फाइदाबारे जानकारी दिनेछौँ। फलामको भाँडामा पकाएको खाना खाँदा शरीरमा आइरनको मात्रा बढ्छ। शरीरका लागि आइरन निकै महत्त्वपूर्ण पनि मानिन्छ। यसले अक्सिजनको स्तर बढाउँछ, ऊर्जावान बनाउँछ। यसका साथै रोग प्रतिरोधी क्षमता बलियो बनाउन पनि आइरनको मुख्य भूमिका रहन्छ। फलामको भाँडामा पकाएको खाना खाँदा रक्त अल्पताबाट बच्न सकिन्छ। फलामको कराईमा अमिलो प्रकारका खाना पकाउनबाट भने जोगिनुपर्छ। जस्तै यसमा कागती निचोर्नु हुँदैन, यसो गर्दा स्वास्थ्यमा नराम्रो असर पर्न सक्छ। कराईलाई राम्रोसँग सफा गर्ने र सफा स्थानमा राख्न भने ध्यान दिनुपर्छ। फलामका भाँडामा खिया लाग्ने भएकाले कुनै पनि चिज बनाउनु अघि यसलाई राम्रोसँग धुनुपर्छ। अर्को भनेको जब हामी फलामको भाँडामा खाना बनाउँछौँ, यसको केही अंश हाम्रो खानामा मिसिएर शरीरमा पुग्छ, जसले रगतमा हेमोग्लोबिनको मात्रा बढाउँछ, जसले गर्दा एनिमिया, रक्त अल्पता जस्ता समस्या आउनबाट जोगाउँछ। पालक र टमाटर जस्तो आइरन भएको तरकारी जब फलामको भाँडामा पकाइन्छ, यिनीमा पोषक तत्त्वको मात्रामा वृद्धि हुन्छ। आजकल धेरैले खाना राम्रो देखाउनका लागि एल्युमिनियमका भाँडाको प्रयोग गर्छन्, तर लामो समयसम्म यस्ता भाँडामा खाना बनाएर खानाले अपच, पाचन प्रणालीको कार्यक्षमतामा कमी आउने जस्ता समस्या उत्पन्न हुन सक्ने विभिन्न अध्ययनहरूले देखाएका छन्। यसकारण कराईमा तरकारी बनाएर खानुका फाइदा निकै रहेका छन्।